हेलो नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ। र आज पनि फरक तरिकाको भिडियो लिएर तपाईँहरू समक्ष म आइसकेको छु। र आज चाहिँ विशेष मेरो भिडियो चाहिँ के भन्दाखेरि आज चाहिँ जुन मेरो भनौँ न मेरोमा चाहिँ आज खेताला छ सानो 100 झ्याप्प झुप्प। अब धान रोप्नु त पाइएन, जुन योभन्दा अगाडि मैले भनिरहेको छु। अब यसपालि चाहिँ मौसमले अलिकति धोका दिएको अवस्था भयो, अलिकति पानी अलिकति पोल नभएको ठाउँमा चाहिँ धान रोपाइ चाहिँ भएको छैन। सो त्यही भएर धानलाई केही समय थाकिराख्दै अहिले चाहिँ अब अगाडि चाहिँ सर्वप्रथम अगाडि चाहिँ कोदो रोप्नुपर्ने अवस्था हो। त्यो चाहिँ खेताला छ। मेरो खेताला चाहिँ यता बाहिरतिर छ, सबैजना यतातिर छ, त्यहाँ पनि म जानेछु अहिले एकछिनमा। र अहिले चाहिँ सर्वप्रथम अगाडि के गर्नु पर्यो भने अब चाहिँ खेतालाहरूको लागि च्याटा पारेर यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ बफ, यो चाहिँ चट्ट, यसलाई चाहिँ हल्का सुकुटी, हल्का आलो, सुकुटी पनि होइन आलो पनि होइन, च्याट्ट परेको छ यो चाहिँ। यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। आधी चाहिँ मैले काटी पनि सकेँ। अब चाहिँ यो चाहिँ काटेर फेरि म चाहिँ जोत्नुपर्ने हुन्छ। म चाहिँ हलीबुढा अनि बाउसीहरू अरू छँदैछ, रोपार छ, म त्यहाँ जानेछु। सो त्यो अब चाहिँ च्याटी च्याटी काटेर जानुपर्ने हुन्छ।
झरे। झरे।
झऱ्यो? झर्दैन।
एउटा झरे त नि हो।
कहाँ झऱ्यो? हो र, झर्दैन। ल मैले चाहिँ अब यो काटी पनि सक्यो। अब यो चाहिँ पकाउने काम चाहिँ हाम्रो यहाँ कता जानुभयो, उहाँ हुनुहुन्छ भान्सी। आजको भिडियोलाई पनि कन्टिन्यू यहीँदेखि अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। योभन्दा अगाडि अपलोड गरिएका भिडियोहरूमा तपाईँहरू सबैजनाले धेरै धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने भरपुर आशा राखेको छु। सो त्यही हो, अब चाहिँ उतै गएर भेटौँला है। अर्को भान्सी यता ल हिँड मेलामा जेसी ए भान्जी।
चामलमा परेको यो?
अँ
ल।
ल उता मेला सकियो। ल अब चाहिँ जोत्नु जानुपर्ने हुन्छ। तर गोरु कहाँ पुग्यो मेरो गोरु? ल
इसै सँगै काजना के होले?
नै थाहा उहाँले। ल मेरो चाहिँ गोरु भागेछ कि, उहाँ थियो गोरु, उहाँ राखेको मेलामा राखेको गोरु सर यिनीहरू त यहाँ आएछ थलामा। अनि यता कोदो उखाल्ने घरको खेतालो।
हजुर।
के छ?
ठिक छ हजुर, ठिक छ सरकार।
ल यहाँ चाहिँ मम्मी बिउ उखाल्दै हुनुहुन्छ कोदोको। ठिक छ?
ठिक ठिक।
ल ल ल ल ए बाँचिहाल्यो नि, के बाँच्यो? के बाँचेको नि? हर्ष त होइन, अनो चाहिँ बाँच्यो जस्तो त तिमीहरूलाई। यिनीहरू चाहिँ भागेर यहाँ आएछ क्या थलामा, पडाक गर्थ्यो। के बाँच्यो? बाँच्नु चाहिँ केही बाँचेन होला, बाँचेको छैन। तिमीहरूलाई भागेर यहाँ आउँछ ल। ए यसले यो जरा टेकेर चाहिँ कडाक गरेको रहेछ नि, यो जरा फुटाएछ। अब यो जरा भाँच्नुपर्छ तिमीहरूले। गोरुले उठेको रहेछ यहाँ जरा। पत हेर्नु त गाइस, यहाँ हरिभराउ धान हुने ठाउँमा झार छ, के भन्ने। ल यता खेतालो। कता हो मेरो लट्ठी? अरे लाजै बिना यिनीहरू त। ल अहिले चाहिँ अब ब्रेक टाइम भइसक्यो हाम्रो। यानि कि मैले चाहिँ भिडियो बिहानदेखि नै सुरु गर्थेँ, किनकि बिहान चाहिँ मेरो चार्ज थिएन, हिजो गाडाङगुडुङ गरेको कारणले लाइन आएन, फोन अफ थियो, त्यही भएर बिहानदेखि चाहिँ मैले सुरुदेखि चाहिँ भिडियो स्टार्ट गर्न पाएन। अनि जुन बिचदेखि भयो खैर केही छैन। अब चाहिँ लगभग लगभग दुई काला चाहिँ सकिसक्यो। अब रह्यो बाँकी यो एउटा, यो अलिकति लामो छ यो चाहिँ लगभग लगभग अब यो सक्दाखेरि खेतालाहरूलाई पनि बिदाई गर्ने टाइम हुन्छ होला मलाई जहाँसम्म लाग्छ। खेतालाहरू दमादम छ। के छ, ठिक छ? छ त बज्दैन होला दाजु। ल के गर्नु त, अब पानी पर्न सकेन, धान रोप्ने ठाउँमा अब कोदो रोपिदिनु पर्ला। अब किनकि यता चाहिँ म धानै रोप्ने विचार थियो, पानी नपरेको कारणले गर्दाखेरि कोदो भरियो। खैर केही छैन, किनकि कोदो पनि धानै हो, धान पनि कोदो नै हो।
यहाँ चाहिँ रोपियो, अब यो बाँकी छ। तर जे होस् पानी नपरे पनि पर्न पर्न खोजिरहेछ। मौसमले चाहिँ एकदम साथ दिइरहेछ। गर्मी चाहिँ पटक्कै छैन भनौँ न, घाम छैन, गर्मी छ। त्यही पनि जुन घाम लागेर पोलेको भएर यो गर्मी अलिकति फरक छ। खैर के छैन, शीतलै छ भनौँ न। खेतालाहरूलाई त्यति मलाई जहाँसम्म लाग्छ मार्का परेको छैन होला, होइन?
छैन छैन छैन, एकदम शीतल छ।
अचानक के अरे, अचानक पिर खुकुरीलाई के थाहा भनेर तँलाई के थाहा
अब
छ कि छैन? आफ्नै मनमा छ नि होइन?
अचानक पिरको कुरा आयो त यहाँ त। ल हामीलाई गर्मी नभए पनि यिनीहरूलाई चाहिँ गर्मी भएको होला, किनकि बिहानदेखि जोताइ छ। अब यिनीहरूलाई पनि धेर छैन, अब यो एककाललाई जोतेर चाहिँ छोडिदिने यिनीहरूलाई पनि बिदा। तर यिनीहरूले घरिघरि दादागिरी देखाउँछ, पिँडालु त ल्याब्ली बनाएछ नि त त्यहाँ त।
हलो पनि फेरि ठिक ठाउँमा राखेको रहेछ। के अहिले लिएर सँगसँगै लिएर
हामीलाई चाहिँ अहिले आएर बिचमा पानीले कोदो रोप्नलाई चाहिँ अलिकति डिस्टर्ब गरेको अवस्था भयो, किनकि कोदो रोप्दा रोप्दा चाहिँ पानी परिदियो र त्यो पानी पनि किन अब पानीमा के गर्ने, पानीको पनि सदुपयोग गर्नु पर्यो। सो त्यही भएर हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ त्यो गरादेखि आएको कोदो रोपेर त्यो माथिल्लो गरा दुई गरा चाहिँ सक्यो र यो अर्को तेस्रो गरा चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ पानी पर्यो। अनि यसलाई यत्तिकै यो कोदो रोप्ने मेलोलाई चाहिँ थाकिराख्दै हामी चाहिँ उतातिर लाग्यौँ धान रोप्नतर्फ। यहाँ देख्न सक्नुहुन्छ अब यो गरा चाहिँ कोदो रोप्ने, अब यता चाहिँ यिनीहरू चाहिँ अब यता चाहिँ धानै रोप्ने भनेर केही दिन धैर्य धारण गरेको पानी पर्खेको अवस्था। अब पानी पर्छ मलाई जहाँसम्म लाग्छ एक दुई दिन पछाडि, अब यो महिनाको अन्तिमतिर सायद पर्ला, त्यतिखेर चाहिँ यो रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब के भने धानै रोप्ने भनेर यो छोडियो। यो जुन आधी रोपेको यो कोदो चाहिँ यसलाई चाहिँ उहाँ पल्लो छेउसम्म, त्यो पल्लो छेउसम्म लगेर चाहिँ पुरा गर्नै पर्ने हुन्छ। अहिले चाहिँ मैले गोरु खोलिसकेँ। अनि हाम्रो खेतालाहरूको अवस्था पनि आज अलिकति गम्भीर गम्भीरै भयो, अलिकति ढिलो भयो यो। के भन्छ यो एउटा भनाइ छ नि, छोरी कुटेर बुहारी तर्साउने भने जस्तो, कोदो रोप्ने खेतालो बोलाएर धान पनि रोप्यो। अब के भनेर भयो त, के गर्नु त। तर कोदो पनि लगभग लगभग धानकै अवस्थामा रोप्यो, गिजी गिजी हिलो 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 हिलोमै। यहाँ चाहिँ अब के भन्ने, अब कोदो रोप्न आएको खेतालो सबै धान रोप्नुतिर व्यस्त अब भनेर भयो त। यहाँ देख्न सक्नुहुन्छ यो खेत चाहिँ खाली नै छ कि, किनकि एकछिन पानी परेको भए चाहिँ अलिकति मजाले पानी परेको भए चाहिँ यो यता चाहिँ सकिन्थ्यो होला रोपेर, किनकि पानी नपरेको कारण यो एउटा काल्ला चाहिँ अब मौकामा चौका हान्नु पऱ्यो, त्यही भएर यहाँ चाहिँ रोप्यो। अब यता बाँकी छ, अनि यता चाहिँ यो सबै कोदो रोप्ने। अनि देख्न सक्नुहुन्छ उता चाहिँ एकदम ठुलो पानी परिरहेछ कि यो खाबु साइड, त्यता जत्रो पानी पऱ्यो। ए हिलोमा नआइज, उता बाटैबाट आइज आउने भाइ, त्यत्तिको पानी चाहिँ यता आयो चाहिँ हामीलाई रोप्नलाई लगभग लगभग एक दुई दिन त्यसरी परेदेखि चाहिँ हामी खेत रोपेर सक्थ्यो। के छ कान्छा, अवस्था खराब छ नि आज होइन? ठिकै छ। यहाँदेखि हो कि हामीले यो देख्न सक्नुहुन्छ कोदो रोपेको चाहिँ, यो एउटा, यो दुईवटा, ऊ त्यो आधी रोप्दा रोप्दै पानी परिदियो बिचमा, अनि हामी यतातिर सर्यौँ। के भयो? मरक मरक छ त आँखा त, अनि के पर्छ यता हेर्दा ल। खेतालाहरूको अवस्था आज गम्भीर।
भोक लाग्यो।
हँ?
हजुर।
अब खानुपर्छ खाना।
ए के को हतार्ने अहिले? यो सकेर मात्रै खाने है।
बिचरा गाह्रो भयो आज खेतालालाई।
होइन, त्यो गाह्रो छैन, ठिक छ।
मरद छ मरद, यास भयो आज,
यास भयो। ल ठिकै छ त, उसो भएदेखि सकिन्छ नि होइन?
यास भयो आज।
सकिन्छ।
अब म पनि रोप्ने। ल
हो बल्लैले पानी पऱ्यो भरे फेरि लाजाले
हुर्केको हो नि
बिरुले धानिदिएको भनेर भरे त
एउटा एउटै साँच्चै।
एउटा दुइटा पनि छ।
तर तपाईँहरूलाई यो अचम्म लाग्ला, यो धान चाहिँ एउटा एउटै रोप्ने नै हो, किनकि यो अन्तिम।
पहिला धानेर यत्रो यत्रो
तर साँच्चै तर झ्यामझ्यामै हान्नु होला हो, दुई तिनवटै।
यी हेर न, यत्रो त कतिवटा छ? 1 2 3 4वटा छ।
ओ त पनि थालेको कान्छ, यत्रो खेतालो भनेको त यस्तो हुनुपर्छ नि त।
यसले अघिदेखि रोप्छु भनेको बिचरा।
भन्दै थियो हिजोदेखि रहर लागेको छ कोदो रोप्नु धान रोप्नु चाहिँ भन्दै थियो। इच्छा आकाङ्क्षा पुरा भएन कान्छा?
पुरा भइगयो।
ए बाउसे, बाउसेको अवस्था ल ठिक छ। मौसम चाहिँ के भन्ने, एकैछिनमा पानी पर्ने एकैछिनमा घाम लाग्ने।
अब खेत पनि त त्यही खालको भयो नि त कान्छा, यता पानी उता पानी, बिचमा डाँडा।
बिचमा अब के भन्नु, होइन अलिकति एक दुई इन्ची पानी रह्यो भने यो मिलिहाल्छ, सम्म देखिन्छ। यसले पनि छिटो रोप्दो रहेछ है, फ्याट्टा फ्याट्टा फ्याट्टा।
आज त रोप्दिनँ नि।
अर्कोचोटि पनि त्यो उताको डाँडाको माटो खेत त धेरै ल्याउनु पर्छ है यसमा त।
खेत होइन, यो पोहोर मैले यो दुईवटा खेत थियो एउटै बनायो के, यसपालि त्यो टाइम नमिलेर मात्रै होइन, म क्लियर गर्ने विचार थियो। होस्। ए कता हिँडेको? हिलोमा हिँड, घर हिँड। खाना पो खाँदै थियो यो मान्छेले त, होइन कता हिँड, ल ल ल मा भनी जाने, ल हिँड, घर हिँड, हिलो चाहिँ यता ल हिँड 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 हिँड, लु
लडिन्छ है, बिस्तारै जाऊ, काममा काम, हिँड्दै हिलो।
बिस्तारै बिस्तारै बिस्तारै, अँ अँ बिस्तारै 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 है, बिस्तारै बिस्तारै। कोटाङतिर चाहिँ पानी परिरहेको छ अहिले, देख्न सक्नुहुन्छ। ओ मलाई छोडेर हिँडेको? कुदेर आउनु अनि लडिन्छ नि त। ल हिँड ल। ए ए ए है के हो पारा, अरे बाफ्रे, ए लौ लौ, आए दाजु नपऱ्यो छिटो। नै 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 खाना खाइसक्यो? यता भान्सी आमाको के छ खबर?
पिरो भएर नानीले खानु सक्नु पर्यो नि।
तरकारी राम्रो, यो अचार। ल खेतालाको लागि तयार यता खाना तरकारी
चुस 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 गरेको थियो, के भयो नानी भनेको, मान्छेलाई यहाँ भोक लागेर लु नि त खा।
हो। ए हो, अनि ती खाँदैछ त मासु त, मासु है के हो? मुरुक मुरुक चबाउँदैछ त।
पिरो छ भनेको त्यो खाने भने झोल नै त्यतिकै छोडेर त्यसले छोडेको भात मैले खाएँ।
ल ल ल पिरो हो।
अब भ्याकी पा ठिक्क, अब ठिक्क खाने अब।
पिरो भएर नि।